सर्लक्क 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 पारामा डिङबुचेमा पनि हिउँ आएको रहेछ, तर बिलिसकेको छ होइन। डिङबुचेबाट तलबाट बट्टाबाट आइरहेछ माथि। जाँदैछ जाँदैछ सबैजना। आजको वेदर राम्रो भएर सबैजना एकदम ह्याप्पी ह्याप्पी खुसी खुसी भएर मान्छे सबैजना चलिरहेको छ। हेर्नुहोस् नमस्ते बाजी ब्लग, नमस्ते बाजी कहाँ पुगेको रहेछ ल हेर्नुहोस् त कहाँ पुगेको रहेछ। हो नमस्ते बाजी यतिखेर यो दिबुचे र फेरिचेको माथिको नागार्जुन हाइकिङ पोइन्ट भन्नेमा जाँदैछु। ल हेर्नुहोस् कति छ यहाँ मान्छेहरू, विदेशी बाहिर देशबाट आउनुभएको पाहुनाहरू। आज कहाँ जाँदैछ हाइकिङको लागि? यो माथि नागार्जुन हाइकिङ पोइन्ट भन्ने ठाउँमा जाँदैछ। हेर्नुहोस् तलदेखि माथिसम्म कति कति। ल हेर्नुहोस् हेर्नुहोस् यस्तो छ है हाम्रो सरहरू सबै पाहुनाहरू, बाहिर देशबाट आउनुभएको पाहुनाहरू। यसरी हिमालको त कुरा नगर, आज हिमालहरू यस्तो देखेछ। अब माथि पुगेपछि चाहिँ चट्ट सबै हिमालहरू नमस्ते बाजीलाई देखाइदिन्छ है। हेर्दै गर्नुहोस् यस्तो यस्तो छ आज। ल सर्लक्क पाराले आज अक्टोबर 11 शनिबारको दिन परेको रहेछ, असोज 25 गते शनिबारको दिन सर्लक्क पाराले देखाएको छैन है। नमस्ते बाजीलाई यो हिमालहरू यस्तो यस्तो छ भनेर लिएको। यो माथिको लच्चे हो। अनि त्यसपछि चाहिँ सर घुमेर आएपछि चाहिँ यो पिक 38 छप्पुल अनि माउन्ट मकालु, अनि यतापट्टि धेरै छ किचिरी मिचिरी कति हो कति हो। अनि त्यसपछि चाहिँ यो चाहिँ आमा डाप्लाम भन्छ होइन। आमा डाप्लाम यो नर्थ फेसको है, नर्थ फेस उत्तरतिर फर्केको। त्यसै गरिकन यस्ता उँधो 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 छ। यतातिर घाङटेक्का चारपट्टि हिमाल थामसेर्कु भनेपछि उतापट्टिको बिचको चाहिँ कौङ्दे है सर, कौङ्देहरू है। कौङ्दे पछि चाहिँ आयो यो चाहिँ यसरी आयो होइन। घुम्दै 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 आएपछि चाहिँ यो चाहिँ तबुचे है, तबुचे, यो चाहिँ तबुचे भन्छ होइन सर, तबुचे। अनि तबुचेको यतापट्टि चाहिँ यो चोलाचे है, चोलाचे। अनि चोलाचे पछि चाहिँ यतापट्टिको सासानाहरूको चाहिँ तेरो नाम के हो थुप्रो छ होइन, नामै नाम। अनि त्यसपछि चाहिँ यो बिचको देखेको चाहिँ लबुचे पिक हो है सर। अनि यो हिमालहरू हेर्न आउने बाहिर देशबाट आउनुभएको पाहुनाहरू कति छ ल, कति छ, कहाँ कहाँ देश कुन कुन देशबाट आउनुभयो उहाँहरू सबै आजको वेदर हिमाल देखेर सबैजना एकदम इन्जोय र रमाइलो लिइरहेको छ होइन। अनि त्यसपछि चाहिँ हेर्नुहोस् हेर्नुहोस् नमस्ते बाजे पनि यहाँ टक्कसँगले चटक्कसँगले यहाँ हिमालको फोटो लिएर डाँडामा बसेर भिडियो सिडियोहरू लिएर आएको छु। नमस्ते बाजेको भिडियो कस्तो लाग्यो, फोटोहरू कस्तो छ, टक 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 सबैजनाले हेरेर यसो कमेन्ट लाइक गर्नुहोस्, सेयर गर्नुहोस् ल। अनि हेर्नुहोस् पाहुनाहरू। अनि त्यसपछि चाहिँ त्यसको थाहा यो चाहिँ तल है दिबुचे है, दिबुचे दिङबुचे है, दिङबुचे। यो चाहिँ यहाँ चाहिँ 4420 मिटर यो हाइएस्ट। अब यहाँको खुम्बु भ्यालीको चाहिँ हाइएस्ट यो आलु खेतीपाती गर्ने ठाउँ। यहाँ आलु रोपिन्छ, गहुँ फापर उवाहरू छरिन्छ, उमार्छ होइन यहाँ चाहिँ। अनि याक पास्टरहरू पनि छ। हेर्नुहोस् कति छ डाँडा काँडामा कति, यो हेर्नुहोस्। हाम्रो नेपालमा के छैन भन्नेहरू लु हेर्नुहोस् यहाँ के हेर्न आउनुभएको हाम्रो बाहिर देशको मान्छेहरू। यस्तो छ, यस्तो यस्तो ठाउँलाई चाहिँ नराम्रो भन्ने नि। ल talk. Good morning, how do you feel now here?
Morning, morning. I'm feeling good at the moment.
Yeah, and how do you like today weather?
Yeah. Yeah, it's quite sunny and a little bit of wind. Yeah, a little bit of dizziness somehow.
Okay, did you enjoy view?
Yeah, absolutely. Like,
Okay, thank you so much.
yeah, I last time when I came here, like I didn't see like Mount Makalu, Mount Chayu, and then I saw Ama Dablam on the way.
Okay, yeah, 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 yeah,
Yeah, but today it's totally fine.
yeah.
I can see everything, and the weather is looks very fabulous.
Okay, okay, thank you, thank you very much.
Yeah, welcome.
हो यल्ल तेना ते खङती कपुति चा जोङ जोङ चा जोङ जोङ।
Molla tena ni khimngom buso ngolumlum ngolumlum. Hoi ल त ल नि डोम्बु आए डिक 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 डिक।
भयो।
राङबा बुबु ल त न झोक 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 झोक।